आफ्नै विवाहको निम्तो बाँड्ने क्रममा दुर्घटनामा ज्यान गुमाएकी रमिता भट्टको वियोगमा उनको परिवार मात्र होइन, धेरैको आँखा रसाएका छन्। मन रोएको छ। रमितालाई गुमाउँदा उनको परिवार विक्षिप्त बनेको छ, शोकमा डुबेको छ। बिहिबारबाट नै प्रकाशले फेसबुकमा थरी थरीका स्ट्याटस लेखेर दुनियाँलाई रुवाएको छन्। उनले लेखेका स्ट्याटसहरूलाई तल प्रस्तुत गरेका छौँ। बिहेको लागि किनेको चुरा, पोते, माला लगायतका तस्बिरहरू सार्वजनिक गर्दै दिदी पार्वतीले लेखेको स्ट्याटसले फेरि सबैलाई भावुक बनाएको छ। उनले लेखेकी छन्, कति सपना सजाइथिस् बहिनी, हातमा मेहेन्दी, चुरा, पोते अनि सिउँदोमा सिन्दुर लगाउला भनेर। तिम्रो सपना सपनामै सीमित रह्यो। मेरो भाइलाई एक्लै पार्यो, कसरी सम्हाल्ने? भाइलाई बिहेमा लगाउने सब किन्यो, तर लगाउन पाएनौ। बहिनी, तिम्रो स्वर्गमा बास होस्। बहिनी, साँचो मायामा भगवानको पनि आँखा लाग्छ भन्थे, हो रहेछ। कति सपना देख्या होली तिमीले। एक वर्ष अघि भागी विवाह गरेका कञ्चनपुरका उनीहरूको यही माघ 13 गते परम्परागत विवाहको साइत जोडेको थियो। यसैको लागि निम्तो बाँड्न हिँडेकी रमिता टिप्परको ठक्करले ज्यान गुमाएकी थिइन्। विवाहको 4 दिन अघि दुर्घटनामा पत्नीको ज्यान गएपछि प्रकाशले फेसबुकमा निकै भावुक स्ट्याटस लेखेका थिए। प्रकाशले लेखेका छन्, तेरो लागि रातो साडी ल्याइदिएको छु नि बुढी, पर्सि हाम्रो बिहे हो, कहाँ गएछस्, छिटो आइज न। मेरो एक चिम्टी सिन्दुरको लागि तैँले आफ्नो फ्यामिली लाइफ सब छोडेर मेरो साथ दिइस्, तर मलाई बिचैमा छोडेर किन गइस् भन् त। एक्लै यत्रो लामो बाटो कसरी हिँड्नु म अब? कति सपनाहरू थिए, तैँले किन धोका दिइस्? मैले भनेको होइन तँलाई केही हुनुभन्दा पहिला म नै नरहँ भनेर। त अगाडि किन गइस् मलाई छाडेर? म एक्लै के गरौँ, कहाँ जाउँ भन् त। आइज न, बिहे गरौँला नि। यो बिहेको साडीमा मेरो सिन्दुर तेरो सिउँदोमा हेर्ने सपना छ मेरो। म नि छिटै आउँछु तँसँगै बुढी, नभुलेस् है मेरो बिट गरेस्। चखेवाको जोडी जस्तो थियो नि हाम्रो माया। रमिताले संसार छाडेपछि प्रकाशको यस्तो हालत, यस्तो त कसैलाई पनि नपरोस्।